हजुरहरू सबैलाई स्वागत छ मेरो जीके सुनिल एनपी युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपालका 10 अग्ला झरनाहरूको बारेमा। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन म हजुरलाई अनुरोध गर्दछु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला। र अब हामी सुरु गर्नेछौँ आजको भिडियो। आजको हाम्रो लिस्टको नम्बर 10 मा पर्न सफल पुरनधारा झरना। परवाही गाउँपालिका दाङ जिल्लामा अवस्थित पुरनधारा झरना 45 मिटर अग्लो रहेको छ। यो निकै नै सुन्दर झरना हो। नम्बर 9 लामो झरना। लामो झरना 60 मिटर अग्लो रहेको छ।
अवस्थित रहेको छ। नाम लामो झरना र लामो झरना होइन।
यो झरना चितवन जिल्लामा अवस्थित रहेको छ। नाम लामो झरना भए पनि यो झरना नेपालकै सबैभन्दा लामो झरना भने होइन।
चितवन जिल्लामा अवस्थित रहेको छ। यो झरना नेपाल
नम्बर 8 टोटके झरना। इलामको टोटके झरनाको उचाइ करिब 85 मिटर अग्लो रहेको छ। यो झरनाले इलामको मात्र नभएर नेपालकै पर्यटकीय प्रबन्धनमा ठूलो योगदान पुर्याएको छ। नम्बर 7 पोकली झरना। पोकली झरना ओखलढुङ्गा जिल्लामा अवस्थित छ। पर्यटकीय दृष्टिकोणबाट अति नै सम्भावना बोकेको यो झरनाको उचाइ 130 मिटर अग्लो रहेको मानिन्छ। कुनै समयमा यो झरनालाई नेपालकै दोस्रो अग्लो झरना पनि मानिन्थ्यो। नम्बर 6 डेभिड फल्स झरना। कास्की जिल्लाको प्रमुख गन्तव्य स्थान पोखराको घुम्नै पर्ने स्थान डेभिड फल्सलाई पातले झाको नामले पनि चिन्ने गरिन्छ। यसको उचाइ करिब 150 मिटर अग्लो रहेको छ। यो जमिनको सतहबाट 30 मिटर तल खस्ने गर्दछ। नम्बर 5 नार्च्याङ झरना। अन्नपूर्ण पथमार्गमा अवस्थित नार्च्याङ झरनाको उचाइ करिब 300 मिटर अग्लो रहेको मानिन्छ। यो झरनाले अन्नपूर्ण पथमार्गलाई निकै सुन्दर बनाएको छ। यो झरना म्याग्दी जिल्लामा रहेको छ। नम्बर 4 तीनधारे झरना। महाभारत पर्वत श्रृङ्खलाबाट तीन धार भएर बहने काभ्रे पलाञ्चोकको रोसी खोला गाउँपालिकामा अवस्थित तीनधारे झरना करिब 300 मिटर अग्लो रहेको छ। नम्बर 3 रूप्से झरना। रूप्से झरना नेपालकै सुन्दर झरना मानिन्छ। यो झरना म्याग्दी जिल्लामा पर्दछ। यसको उचाइ 300 मिटर अग्लो रहेको छ।
सडक छ।
यो पोखराबाट करिब 100 किलोमिटर र जोङसुङबाट करिब 41 किलोमिटरको दूरीमा बेनी जोङसुङ सडक खण्डमा पर्दछ।
नेपालको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा परिचित रहेको छ। सडक पर्दछ। यो नेपालको प्रमुख पर्यटकीय रूपमा।
नम्बर 2 ह्यातुङ झरना। तेह्रथुम जिल्लामा स्थित यो झरना कालीकोटको पछाल झरना मापन गर्नुभन्दा अगाडि नेपालकै अग्लो झरना मानिन्थ्यो।
झरना रहेको छ।
यो झरनाको उचाइको कुरा गर्नुपर्दा 300 मिटर अग्लो रहेको छ।
दोस्रो सबभन्दा हो। उचाइ
यो नेपालकै दोस्रो अग्लो झरना हो।
सबभन्दा।
आजको हाम्रो लिस्टको नम्बर 1 मा पर्न सफल पछाल झरना। कालीकोट जिल्लामा स्थित पछाल झरना नेपालकै सबैभन्दा अग्लो झरना हो। यसको उचाइको कुरा गर्नुपर्दा 381 मिटर अग्लो रहेको छ। यो झरना विश्वकै 30 अग्ला झरनाहरूमा पर्ने गर्दछ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेछ भने प्लिज लाइक गरिदिनु होला र केही कुरा मन परेन भने प्लिज कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त आजलाई यो भिडियोबाट बिदा हुन्छौँ, अर्को भिडियोमा भेटौँला। हस्त धन्यवाद।